कवि बालकृष्ण समको कविता दुखीको घरमा मात्रै तेरो बास हुने भए हे ईश्वर दया राखी मलाई अझ दुःख दे बर्दियाका मिनराज पंगेनीमाथि चरितार्थ भएको छ। एकपछि अर्को पारिवारिक वियोगले मर्माहत बनिरहेका छन्। बर्दियाको बडैयाताल गाउँपालिका वडा नम्बर 5 राजपुर मैना पोखरका 56 वर्षीय मिनराज 1.5 वर्षअघि पत्नी शोकमा परेका थिए। यस वर्ष 4 महिनाको अन्तरालमा उनले दुवै छोरा पालै पालो गुमाएका छन्। कान्छो छोरा विपिनको सवारी दुर्घटनामा गत भदौमा निधन भएको थियो भने जेठो छोरा विवेक गत शुक्रबार क्यान्सरले अमेरिकामा बिते। श्रीमानको अन्तिम अवस्था भएको खबर बुहारी सिर्जनाले पठाएपछि केही दिनअघि अमेरिका पुगेका थिए मिनराज। उनले छोराको मुख हेर्न पाए तर घर फर्काउन सकेनन्। क्यान्सर पीडित श्रीमानको उपचार र स्याहार सुसारमा सिर्जनाले आफूलाई पूर्ण रूपमा समर्पित गरेकी थिइन्, तर उनका सबै प्रयासहरू व्यर्थ भए। विवेकले क्यान्सरसँग हारे, सिर्जना एक्लिन। टिकटकबाट परिचित बनेको यो जोडीको लागि कैयौँ नेपालीहरूले गरेको प्रार्थना काम लागेन। 2079 सालमा भौतिकशास्त्रमा PhD गर्नलाई फुल स्कलरसिपमा अमेरिका गएका विवेक त्यहाँ पुगेको 5 महिनापछि नै पार्किन्सन्सले थलिएकी आमाको निधन भएपछि श्रीमती सिर्जनालाई लिएर नेपाल आएका थिए। आमाको काजक्रिया सकेपश्चात अमेरिका जाने अघिल्लो दिन स्वास्थ्य परीक्षणका लागि अस्पताल लैजाँदा चौथो स्टेजमा पुगेको ब्रेन ट्युमर देखिएपछि निर्धारित दिनमै अमेरिका गएर त्यहाँको अस्पतालमा भर्ना भएका थिए। दुईवटा शल्यक्रिया गरेर र 70% ट्युमर निकालिएको थियो। बाँकी उपचार किमोथेरापी र रेडिएसन मार्फत लामो समयदेखि भइरहे पनि बिहिबार सबै प्रयासमा पूर्ण विराम लाग्यो। विवेकको उता उपचार भइरहेका बेला गत भदौ 21 गते नेपालगञ्जबाट बर्दिया जाने क्रममा मिनराजका कान्छो छोरा विपिनको मोटरसाइकल दुर्घटनामा परेर मृत्यु भएको थियो। भदौ 21 गते शुक्रबार तीजको दिन मोटरसाइकल चलाएर आफू काम गर्ने नेपालगञ्ज स्थित गाडी कम्पनीबाट फर्कने क्रममा दुर्घटनामा परेका थिए। श्रीमती गुमाएका मिनराज जेठो छोराको गम्भीर बिरामी र कान्छो छोराको दुर्घटनामा निधनले थप पीडामा परेका थिए। तर अमेरिकामा उपचार गराइरहेका छोरा विवेकलाई बुहारी सिर्जनाको मेहनतले बचाउन सकिने आशामा रहेका थिए। सबै छिमेकी आफन्तजनले त्यति ठूलो विकसित देशमा उपचार गराइरहेकाले र सिर्जनाले उपचारको सबै रकम पनि जोहो गरिरहेकाले ठिक हुने भन्दै मिनराजलाई आश्वस्त पारिरहेका थिए। मिनराजका सम्झी तथा सिर्जनाका बुवा शिव सुवेदीका अनुसार सिर्जनाले नै विवेकको आश मारिसकेकाले मिनराजले अमेरिका आउन एक दिन अघि नै खबर गरेर टिकटको बन्दोबस्त भएको थियो। अहिले मिनराज अमेरिका लागेपछि बर्दिया बडैयामा कान्छी बुहारी कविता 1 वर्षको छोरा हेरेर बसेकी छन्। श्रीमती, कान्छो छोरा र जेठो छोरा गुमाएपछि मिनराज असह्य पीडाको भारीले थिचिएका छन्। तर घरको मुली नै आफू भएकाले सबैलाई सम्हाल्नुपर्ने चुनौती पनि छ। उनी साबिक सोरुवा गाविसका अध्यक्ष पनि भएकाले सामाजिक काममा पनि उत्तिकै लाग्ने गर्थे। तर निजी जीवनमा एकपछि अर्को वेदनाले घेरिरहेको छ। पछिल्लो घटनाले पंगेनी परिवारलाई मात्रै होइन, बडैया तालको जगतपुरवासी नै शोकाकुल बनेको स्थानीय नेत्रप्रसाद सापकोटा बताउँछन्। यो पीडालाई वर्णन गर्ने कुनै शब्द नै छैन। हामी सबै स्तब्ध छौँ। मिनराज कसरी सम्हालिएर हिँड्नु भएको होला भन्ने लागिरहेको छ, उनले भने। अब पंगेनी परिवारको व्यवस्थापन कविता र उनको 1 वर्षको छोराको भविष्यका विषयमा के गर्न सकिन्छ भनेर आफूले पालिकामा छलफल गर्ने सो वडाका वडाध्यक्ष तुलाराम थारू बताउँछन्। विवेक बिरामी हुनुभन्दा अगाडि नै टिकटकबाट यो जोडी चर्चामा आएको थियो। उनीहरूका थुप्रै भिडियो टिकटकमा भाइरल भएका थिए। शुभेच्छकहरूले कसले भन्छ फेरि भगवान छन् भनेर, जहाँ बुढा आमाको सहारा, श्रीमतीको सर्वस्व र ती साना नाबालकले भविष्य गुमाउँछ र वज्रपात पर्छ, त्यो भगवानलाई कसरी पुज्ने हामीले, योभन्दा दुःखद घटना अरू के होला र भनेर आफ्ना धारणा लेख्दै विपिन र विवेकलाई श्रद्धाञ्जली तथा परिवारजनमा समवेदना लेखिरहेका छन्। सामाजिक सञ्जालबाटै सहायता आह्वान गरेर श्रीमानको उपचार गराइरहेकी सिर्जनालाई श्रीमान बितेपछि अहिले उनका शुभेच्छकहरूले जति कठिन परिस्थितिसँग जुझ्न परे पनि, मनमा जति पीडा भए पनि साहसका साथ अघि बढ्न सुझाइरहेका छन्। कठिन अवस्थामा श्रीमानलाई पनि मुस्कुराउन प्रेरणा दिइरहेकी प्रेम र समर्पणकी एक बिम्ब बनेको भन्दै उनलाई नहतासिन आग्रह गरिरहेका छन्।